कार्यक्रम हामी सुरु गरिहाल्यौँ। एउटा नयाँ रूप फेर्ने हेलो, ढिलो नगरिकन म आजको कार्यक्रमलाई म हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा पार्टी प्रतिनिधिलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनुगमन समितिका पदाधिकारीज्यूहरूलाई गर्दछु। पदाधिकारीहरूको नाम यस्तो छ: अध्यक्ष प्रसाद बराल, कोषाध्यक्ष मन्जु श्रेष्ठ, विजयराज पौडेल, मुना बानिया, चित्रराज श्रेष्ठ, तेजाकार समिति फणेन्द्र भट्टराई पाएका छौँ। त्यसैले एकछिन चाहिँ मलाई राख्नै मन छ उहाँलाई चाहिँ, उहाँ यो टिमलाई, यो समूहलाई एकछिन यहीँ बसाम बसाम जस्तो भइरहेको छ मलाई चाहिँ। हामीले यस कार्यक्रम उद्घाटन महानगर प्रमुख संस्कृति आमा समूहका पदाधिकारीहरूलाई म हार्दिक अनुरोध गर्दछु। पदाधिकारीहरू आएर चाहिँ सबैलाई
छौँ हामी। हस्त स्वागतम स्वागतम स्वागतम।
हुन्छ, दाइलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी
हो, सोचे राख्नु तपाईँले।
माथि भित्र
हो, त्यहाँ तपाईँ माथिमा राख्नु हो। अब गणेश श्री गणाधिपतये नमः। गणेश सहस्रमध्ये सहस्रपाद सहस्रनाम्ने पुरुषा शाश्वती सहस्रकोटि गुरावे नमः। शुभं भवतु कल्याणं आरोग्य सुख सम्पदा शत्रु बुद्धि विनाशाय दीपज्योति नमः। तुते कर्म साहित्य दीप नारायणाय नमः। लो दियाको अघि राख्नु। अब गणेशलाई श्री गणाधिपतये नमः। गम गणेश कपालासनाय नमः। यस्तो पञ्चाले
हाम्रो भरतपुर महानगरपालिका
यो शिलान्यास कार्यक्रमका सभा।
गर्नलाई एउटा धार्मिक पर्यटन गर्नको लागि आरती स्थलको शिलान्यास गर्दै आज हामी चैत 8 गते पश्चिम बेलको करिब करिब 11 करोडको बजेटको लगभग 8 किलोमिटरको शिलान्यास गरेर पहिलो चरणमा, अहिले दोस्रो चरणमा हामी तिनतले चोकबाट जुन आज शिलान्यास गरेको काँडाघारी चोक जो सिमाना वडा नम्बर 8 र 9 को हुँदै एपोलो रङ के अरे उद्योगसम्म जाने कार्य जुन शिलान्यास कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने यसै वडा नम्बर 8 का 9 का वडाध्यक्ष आदरणीय वडाध्यक्षज्यू र प्रमुख अतिथिको रूपमा विकासको लागि सयात्रा सधैँ लागिरहनुहुने र हामी सबैको सद्भाव र एकताले सही यो महानगरपालिकाको विकासलाई अगाडि बढाउँछ भन्ने हिसाबले आउनु रहनुहुने प्रमुख अतिथि भरतपुर महानगरपालिका नगर प्रमुख रेनु दाहालज्यू, वडा नम्बर 8 का वडाध्यक्षज्यूहरू, बिहान 7 बजे उठेर हामी यही कार्यक्रम गरेर अहिले हामी 12 बजे यो शिलान्यास कार्यक्रममा समावेश भएका छौँ। यहाँहरूले सबै कुराहरू बुझिसक्नु भएको छ। विकासका कुराहरूलाई विगत यो भरतपुर महानगरपालिकाको मध्य एउटा मुटुमा रहेको, मुख्य कार्यालयको नजिक रहेको र विकासका हरेक गतिविधि उद्योग धन्दा लगायत बसोबास गर्नलाई एकदम उत्तम हिसाबले विकासका चरणहरूलाई तपाईँले सबैले देख्नुभएको छ। बाटो कति ठाउँमा निर्माण कार्यले अवरुद्ध एउटा सञ्चालनमा गइरहेका अवस्था छन्, कति विगतमा सम्पन्न भइसकेका छन्। अब बाँकी रहेका जुन अहिलेको हामी शिलान्यास कार्य 50 करोड बजेट मध्येको यो आजको काँडाघारी चोकमा जुन रूपमा हामी 1200 मिटर सम्पन्न गर्ने, यहाँका सबै हिजोका जनप्रतिनिधि, वर्तमान जनप्रतिनिधि सबै तपाईँहरू राजनीतिक दलहरूको चासोको कारणले र हामी जनप्रतिनिधिको इच्छा जाहेरको हिसाबले कति कार्यक्रमहरू योजनाहरू हामी नगर स्तरबाट सम्पन्न गरेका छौँ, कति हामी प्रदेशमा लान्छौँ, कति हामी सङ्घमा लान्छौँ र त्यो सङ्घ बजेटलाई कसरी हुन्छ महानगरपालिकाको विकासको लागि हामी निरन्तर लागिरहेका छौँ। र विशेष गरेर मैले बिहान पनि भने, कन्ट्र्याक्टरले तपाईँहरूले होइन, तपाईँले राम्रो गति भयो उनीहरूले फेरि प्राप्त गर्नुभएको छ। विगतमा धेरै कामहरू गर्नुभएका छ, धेरै कन्ट्र्याक्टरले धेरै आयोजना लिँदा सम्पन्न नगर्दा तपाईँ हामी नेतृत्व र सबै जनताले नै शास्ति पाएको अवस्था छ। यसलाई समयमा जुन रूपमा तपाईँको सम्झौता छ त्यो सम्झौतामा सम्पन्न गरेर हस्तान्तरण गरेर यहाँलाई पुरस्कृत गर्ने सुअवसर महानगरपालिकाले पाओस् र यसलाई विशेष गरेर सघन सहरीले लगायत यहाँ आज अनुगमन समिति, सल्लाहकार समिति पनि बनाउनु भएको छ। यो अत्यन्तै मैले सम्बोधनमा छुटेँ, यहाँहरूको निगरानी, यहाँहरूको खबरदारीले समयमा सम्पन्न हुन्छ भन्ने विश्वास राख्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
पायौँ र त्योभन्दा धेरै दुःख हामीले पायौँ। यो बाटो म 24 नम्बर 25 नम्बर वडामा जाँदै गर्दाखेरि धेरै टाढा टाढा जाँदै गर्दाखेरि उता कालो चिल्ला बाटाहरू पिचहरू देख्दै गर्दा आफ्नै घर अगाडिको बाटो यस्तो देख्दाखेरि धेरै मन अमिलो हुने। अनि मैले प्रत्येकपल्ट मेरो महानगर प्रमुखसँग महिनामा एकचोटि दुईचोटि तिनचोटि भेट भइरहन्थ्यो। अनि मैले प्रत्येक पटक उहाँलाई भेट हुँदा यही बाटोको बारेमा भन्थेँ। सायद पछिल्लो पटक उहाँलाई नै दिक्क लागिसकेको थियो होला, यो शिव भाइ आयो अब यही बाटोको कुरा गर्छ भनेर। प्रत्येक पटक मैले यो बाटोको बारेमा कुरा गर्थेँ। अनि गत असोजको 14 गते हिमालयन टाइम्स भन्ने पत्रिकामा टेन्डर निक्लिँदै गर्दा मैले दिदीलाई मेसेज गरेको थिएँ, दिदी हाम्रो बाटो नि परेको हो भनेर। हो भन्नुभयो। मैले लगत्तै वडा अध्यक्ष हेमलाल कणेलज्यूलाई फोन गरेको, उहाँहरू दुइटा त सँगै हुनुहुँदो रहेछ, 26 नम्बर वडामा भलिबल कि फुटबल के हुँदै रहेछ। अनि मैले मेयर साहबसँग कुरा गरिसकेँ, परे बाबु हाम्रो बाटो पनि भन्नुभयो। यति धेरै खुसी लाग्यो मलाई। अनि मैले त्यो खुसी फेसबुकमा पनि साटेँ। यो बाटोबाट मैले प्रत्यक्ष रूपमा बेनिफिट लिनु त होइन, मेरो घर यो ठ्याक्कै यसैमा त पर्दैन, तर पनि यो बाटोले चाहिँ यति धेरै धुलो धुवाँ उडेको देखेर एकदमै दुःख लाग्थ्यो र मैले धेरै उहाँलाई भनेर अहिले आएर यो बाटो चाहिँ दुईतर्फ नालीसहित हामीले हेर्छौँ भनेदेखि सृजना चोकबाट लालीगुराँस चोकसम्म जाने बाटो, स्टेप बाई स्टेपबाट आदर्श चोकसम्म, हाकिम चोकबाट धारे चोकसम्म, बस पार्कबाट शीतल चोकसम्म जाने कुनै पनि बाटोहरू बने तापनि ढल बनेको छैन ती बाटोहरूमा। तर हामीलाई ढिलो आयो कडा आयो भने जस्तै अहिले यो बाटोमा दुईतर्फ नालीसहित पिच हुँदैछ। म चाहिँ अत्यन्तै खुसी छु। त्यसैले यो बाटोको बारेमा समग्र विषयको बारेमा बोलिदिनु हुनको लागि विकास प्रेमी मेयर विभिन्न विधामा महानगरलाई उत्कृष्ट बनाइसक्नु भएको, कहिले कार्य सम्पादन मूल्याङ्कनमा, कहिले अत्यन्तै कम बेरोजुमा, कहिले विभिन्न विधामा भरतपुर महानगरपालिकालाई 753वटा स्थानीय तहभन्दा पनि एउटा एकदमै राम्रो उत्कृष्ट बनाउन सफल मेयर रेनु दाहालज्यूलाई आफ्नो मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो हजुर हेलो हजुर हजुर हो हजुर। मैले खै चिनिनँ सर हजुरलाई, चिनिनँ सर मैले हजुरलाई। कुन वन कार्यालय हो?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो शिलान्यास समारोहमा अध्यक्षता गर्नुभएका यसै वडाका वडा अध्यक्ष
ए अँ भन्नु न, म एउटा कार्यक्रममा छु मेयर सरको, म अहिले पछि कल ब्याक गर्छु है।
हेमलाल कणेलज्यू, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, त्यसै गरी वडा अध्यक्ष वडा नम्बर 8 का वडा अध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक पार्टीका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, सहरी विकास कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू र विभिन्न सङ्घ संस्था, टोल विकास संस्था, आमा समूह लगायत सम्पूर्ण शिलान्यास गर्न गइराखेका छौँ।
म अहिले पछि कल ब्याक गर्छु।
योभन्दा अगाडि अरू पनि हामीले शिलान्यास गऱ्यौँ। अहिले भर्खरै बिहान एउटा वडा नम्बर 25, 23 लगायत 24 लगायतको सडक, एउटा ठुलो लिङ्क सडक, त्यो पनि शिलान्यास गरेर यो सडक शिलान्यासका लागि यहाँ हामी अहिले उपस्थित भइराखेका छौँ। यो सडकको बारेमा यहाँ मभन्दा पूर्ववक्ता साथीहरू, खास गरेर कार्यक्रम सञ्चालक साथीले एकदमै यसको बारेमा जानकारी गराइसक्नु भएको छ। प्रत्येक बर्खामा यहाँनिर एउटा सहकारीले आयोजना गर्छ एउटा के अरे हाम्रो के अरे धान रोप्ने दिवस, धान दिवसको दिनमा कार्यक्रम राख्नुहुन्छ। आउँदाखेरि जहिले पनि वडा अध्यक्षले त भन्नुहुन्छ हुन्छ, उहाँले त प्रत्येक पटक महानगरपालिकामा यो सडक अलि महत्त्वपूर्ण सडक हो, गर्नु पर्यो भन्ने कुरा। अब उहाँ यहाँ धान दिवसमा आउँदाखेरि यहाँका सरकारवाला, त्यसमा पनि शिवु भाइले धेरै पटक भनेको, दिदी यो है यही हो यो भन्दै देखाउने, जहिले पनि यतै कता हो नजिकै जाँदाखेरि उहाँले देखाउने गर्नुहुन्थ्यो। र अब चाहिँ महानगरपालिकाका मुख्य मुख्य सडकमध्ये हामीले छनौट गर्दाखेरि यो निर्माण कार्य अगाडि बढाउनका लागि छनौट गर्दाखेरि यो सडक पनि आवश्यक हो भन्ने ठानेर हामीले यसलाई यकिन गऱ्यौँ र यसको निर्माण कार्य अहिले अगाडि बढ्दैछ। खास गरेर सहरी विकास आयोजना कार्यालयको तर्फबाट भरतपुर महानगरपालिकालाई एउटा स्मार्ट सहरको रूपमा विकास गर्न सहरी पूर्वाधार निर्माणका लागि भनेर पहिलो चरण 2 अर्बको प्याकेज हामीले अगाडि बढाइसकेका थियौँ र लगभग त्यो निर्माण सम्पन्न हुँदैछ। अहिले दोस्रो चरणमा 50 करोडको यो कार्यक्रम अन्तर्गत यो सडक पूर्वाधार, बस पार्क, विभिन्न पार्कहरू निर्माण कार्य यो दोस्रो प्याकेजमा पनि भएकोले गर्दाखेरि दोस्रो प्याकेजको यो शिलान्यास गरेका छौँ। अब यो सडक अघि आइसक्यो, 1200 मिटर लम्बाइ छ, 7 मिटरको पिच हुन्छ, दुवैतर्फ नाला हुन्छ, नालासहितको व्यवस्थित फराकिलो सडक यहाँ अहिले हामीले शिलान्यास गरेका छौँ। यसको जुन समय तोकिएको छ, समयको राम्रो निर्माण व्यवसाय पर्नुभएको छ, धेरै खुसी लागेको छ। पहिलो प्याकेजमा, पहिलो चरणको कार्यक्रममा 2 अर्बको प्याकेजमा थुप्रै 17वटा लिङ्क सडकहरू र महानगरपालिकामा पार्कहरू, महानगरपालिकाको यही बस पार्क, यही तपाईँहरूको वडा नम्बर 9 मा रहेको एउटा चाहिँ एसियाली मापदण्डको बस पार्क भनेर हामीले चिन्छौँ, केन्द्रीय बस टर्मिनल, त्यो बस पार्कको पनि स्तर उन्नतिका कुराहरू, देवघाटमा इलेक्ट्रिक शवदाह गृह लगायत थुप्रै आयोजनाहरू पहिलो चरणमा थियो, अहिले कार्यान्वयनकै अवस्थामा छ, तर पनि धेरै नै ढिलासुस्ती छ। तर अहिले यो प्याकेजमा जुन कन्ट्र्याक्टरले यो कन्ट्र्याक्ट लिनुभएको छ, उहाँ राम्रो एकदम काम गर्ने खालको एउटा निर्माण व्यवसायको रूपमा परिचित हुनुहुन्छ।
हामीलाई विश्वास छ उहाँले तोकेको समयभन्दा अगाडि नै यी आयोजनाहरू सम्पन्न गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। म त्यसका लागि पनि निर्माण व्यवसायलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि पनि उपप्रमुखजीले भन्नुभयो उहाँले समयभन्दा अगाडि सकिदिनु भयो भने हामीले धेरै पटक उहाँलाई पुरस्कृत गरेका छौँ, सम्मानित गरेका छौँ। महानगरपालिकाका धेरै आयोजना उहाँले समयमै सकिदिनु भएकोले हामीले सम्मानित गरेका छौँ। यो आयोजना, यो प्याकेजका सबै कार्यक्रम पनि समयमै सकिदिनु हुनेछ र हामीले सम्मानित र पुरस्कृत गर्न पाऊँ भन्ने पनि म यहाँहरू सबै समक्ष यो जानकारी गराउन चाहन्छु। र अब यो सडक बनिसके पछाडि यहाँले जानकारी छ, सडकमा हामीले अब बनेका सडकहरूलाई त्यसलाई सौन्दर्यकरण गर्ने, हरियालीहरू वृक्षारोपण गर्ने, स्मार्ट सडक बत्ती जडान गर्ने कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। पहिलो चरणमा 80 किलोमिटर सडक सम्पन्न स्मार्ट सडक बत्ती जडान भइसकेको छ। अहिले दोस्रो चरणको लागि कति अरे होइन किलोमिटर के 100 किलोमिटर 118 किलोमिटरको स्मार्ट सडक बत्ती र ठुल्ठुला चोक चोकमा पनि हाइमास्टहरू जडान झन्डै 27 करोडको स्ट्रिट लाइटको टेन्डर पनि भइसकेको छ। त्यो टेन्डर पनि भइसकेको छ। यो सडकमा पनि अब हामीले महानगरपालिकाको ठुलो ठुलो सडकहरू, फराकिलो सडकहरू जो कि अब 12 मिटर, 16 मिटर, 24 मिटरका सडकहरूलाई हामी व्यवस्थित गर्नेछौँ, सौन्दर्यकरण गर्नेछौँ, सडक बत्ती जडान, स्मार्ट सडक बत्ती जडान गर्नेछौँ र एउटा हरियाली सहितको नमुना सडकहरूको निर्माण कार्यलाई पनि अगाडि बढाउनेछौँ। यो सडकलाई पनि हामी त्यसै अन्तर्गत समावेश गर्नेछौँ। यो पनि जानकारी गराउन चाहन्छु। ढिलो भए पनि राम्रो भएको छ। फराकिलो सडक जनताको एक रुपियाँ पनि लगानी नगरिकन तपाईँलाई ढिला भयो होला। अब पहिलो कार्यकालमा 5 वर्षमा धेरै 622 किलोमिटर सडक बनाइयो, यो सडक छुट्यो। यहीँ पनि तपाईँको वडा नम्बर 8, 9 मा पनि सडकहरू पिचै थिएनन् खासै, अब केही केही त थियो होला, ती पनि भत्केका एकदमै जीर्ण अवस्थाका थिए, सडकहरू खासै थिएनन्। यही तपाईँको चाहिँ जङ्गल सिमानाको सडकहरू पनि त्यस्तै थियो, कच्ची थियो एकदमै होइन। अब ती सडकहरू पिचहरू भएका छन्, भित्री सडकहरू पिच भएका छन्। हाकिम चोकदेखि धारे चोक हुँदै तपाईँको अब पाँडे घुम्ती हुँदै के अरे यो अन्नपूर्ण दुधसम्मको त्यो सडक पनि फराकिलो सडक अहिले बन्दैछ। अब केरुङ्गा ड्रेनलाई एउटा सौन्दर्यकरण सहितको निर्माण कार्य अगाडि बढ्दैछ। यी सबै योजनाहरू अगाडि बढेका छन्। विकासमा तपाईँहरू सबै एकदमै हातेमालो गर्नुभएको छ। आगामी दिनमा पनि यस्तै खालको साथ सहयोग जनताको तर्फबाट पनि हुने मैले अपेक्षा लिएको छु। र अब यो कार्यक्रमलाई धेरै लामो नगरिकन एकदम अब छोटो तयारीका बावजुद पनि उपस्थित भइदिनु भयो सम्पूर्ण आमा समूह, स्थानीय जनसमुदायहरू सबैलाई पनि धन्यवाद दिँदै छिटोभन्दा छिटो यो निर्माण कार्य सम्पन्न भएर यो चाहिँ राम्रो एउटा पक्की सडक, पिच सडकमा सबै हामी आरामले एकदम हिँडडुल गर्न सकौँ, यही कामनासहित आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
महानगर प्रमुख आदरणीय दिदी रेनु दाहालज्यू, त्यसै गरी म चाहिँ अब कार्यक्रमको अन्त्यतर्फ जान चाहन्छु। त्योभन्दा अगाडि हाम्रो आमा समूह जो संस्कृति आमा समूह हुनुहुन्छ उहाँहरूसँग मेरो एउटा विनम्र अनुरोध के छ भन्दा तपाईँहरूले आफ्नै महानगरमा एउटा महिला मेयर पाउनु भएको छ, उहाँसँग साथी बन्नुहोस्, उहाँसँग सङ्गत बढाउनुहोस्, अरू बेला पनि उहाँलाई यहाँ बोलाउनुहोस्, विभिन्न योजना लिएर जानुहोस्, काम लिएर आउनुहोस् होइन। अनि त्यसरी चाहिँ तपाईँहरू चाहिँ उहाँसँग अगाडि बढिदिनु भयो भने त्यो मेरो लागि पनि हाम्रो टोलको लागि पनि खुसीको खबर हुनेछ। र जसरी यो बाटो अहिले एक रुपियाँ पनि पैसा जनताले नहालिकन बन्ने वातावरण मिल्यो, त्यसरी नै यो बाटो हामीले जुन देख्दैछौँ यो 8 र 9 को सिमानाको बाटो वनदेवीबाट तिनतले चोकसम्म, मलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँकै प्रधानमन्त्री कोषबाट चाहिँ यो बाटो बनेको हो। त्यति बेला पनि जनताले यहाँको उपभोक्ताले एक रुपियाँ पनि पैसा हाल्नु परेन र अहिले पनि यसरी यो बाटो बन्ने भएको छ। म त्यो हिसाबले पनि उहाँप्रति धेरै आभारी छु र यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हाम्रा सबैको आदरणीय प्रिय यसै वडाका वडा अध्यक्षज्यूलाई यो माइक हस्तान्तरण गर्दै गर्दा म यसै ठाउँको स्थानीय शिवु छेत्री पनि बिदा हुन चाहन्छु र कार्यक्रम समापन गरिदिनु हुन वडा अध्यक्ष हेमलाल कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भाइ, आज यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर रेनु दाहालज्यू, यो कार्यक्रम आयोजना हुँदा सर्वप्रथम म सघन सहरी परिवारलाई, भरतपुर महानगरपालिका मेयर रेनु दाहाल लगायतका सम्पूर्ण परिवारलाई, प्राविधिक टिमहरूलाई पनि यो आयोजना यहाँ पार्न महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यो निर्माण व्यवसायी हाम्रो स्थायी हाम्रो 9 नम्बर वडावासी नै भाइ भएको कारणले पक्कै पनि आफ्नो वडालाई सुन्दर बनाउन उहाँको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने पनि मैले कामना गर्न चाहन्छु। र यहाँ निर्माण व्यवसायी भाइले मैले एउटा अनुरोध के गर्न चाहन्छु भने, कसैले तपाईँलाई फोनमा यो नगर ऊ नगर यस्तो गर भनेर कहीँ रोक्ने काम गरेछ भने पनि जुन दिन प्राविधिक हिसाबले प्राविधिक लिएर जनप्रतिनिधिको हिसाबले मेयर वडा अध्यक्षले मेयरले र यहाँका स्थानीय बासिन्दाहरूले काम रोक्न भनेसम्म तपाईँको अरूको कुरा सुनेर कहिले पनि पछि नपर्नु होला। तपाईँलाई कहाँ गाह्रो पर्छ, कहाँ अप्ठ्यारो पर्छ, त्यो ठाउँमा हामी जनप्रतिनिधि, पार्टी प्रतिनिधि, अघि नै यहाँ भनिसकियो, अनुगमन समिति बनाइएको छ, सबैको साथ रहनेछ। पक्कै पनि तपाईँले यो योजनालाई समयमै सम्पन्न गरेर भरतपुर महानगरपालिकामा एउटा हिजोको इतिहास रचिराख्नु भएको छ, अझ पनि इतिहास राख्न सफल हुनुहुनेछ भन्ने आशा राख्दै आजको यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रममा शोभा बढाइदिनु हुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको भएर जानकारी गराउँछु।
लगभग 11वटा आयोजनाहरू एउटै प्याकेजमा 11वटा आयोजनाहरू अहिले शिलान्यास भएका छन्। 18 किलोमिटर सडक छ। अनि अब त्यसपछि देवघाटमा बस पार्कको योजना छ। अनि नारायणी नदी किनारमा जो हामी महानगरपालिकाले सी बिच मोडल भनेका छौँ, त्यो सी बिचको सेडको लागि पनि त्यो शिलान्यास पनि भइसक्यो, काम सुरु भइसकेको छ। लगभग 11वटा आयोजनाहरू अहिले यो प्याकेजमा काम अगाडि बढ्ने तयारी सुरु भइसकेको छ। र त्यही अन्तर्गत यो सडक यो सलेरी चोकदेखि लिएर यो एपोलो पेन्टसम्मको यो सडक पनि अहिले भर्खरै शिलान्यास गऱ्यौँ। अलि अगाडि अर्को सडक पनि हामीले वडा नम्बर 25, 23, 21, 27सम्मको सडक एउटा लिङ्क सडक महानगरपालिकाको भरतपुर पश्चिम क्षेत्रको सबभन्दा महत्त्वपूर्ण सडकको रूपमा रहेको त्यो सडक पनि शिलान्यास गऱ्यौँ। 18 किलोमिटर सडक अहिलेको यो प्याकेजमा छ र अब 2 वर्षको ठेक्का सम्झौता छ। 2 वर्षभन्दा अगाडि नै सक्ने हाम्रो लक्ष्य छ। निर्माण व्यवसायलाई पनि हामी त्यही भनेका छौँ, सकेसम्म हामीले धेरै नै अब चाहिँ शास्ति र दुःख पाएका छौँ। निर्माण व्यवसायको कारणले गर्दाखेरि समयमा काम सम्पन्न नहुँदाखेरि जनताले पनि दुःख पाएको छ, जनप्रतिनिधिले पनि हामीले नै दुःख पाएका छौँ। सकेसम्म सक्दिनोस्, हाम्रो तर्फबाट हामीले के गर्नुपर्ने हुन्छ, सहजीकरण, सहयोग, समन्वय हामी गर्छौँ। तपाईँहरूले कामलाई चाहिँ कति पनि नरोकिकन अगाडि बढाइदिनुहोस् भनेका छौँ। सायद अब यो निर्माण व्यवसायी जो यो प्याकेजको समग्र ठेक्का एकजना उहाँले लिनुभएको छ र उहाँ एकदम काम गर्ने निर्माण व्यवसायीको रूपमा चिनिनुहुन्छ, सायद उहाँले समयमै सक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
अब कुन कुन क्षेत्र यसमा जोडिन्छ?
क्षेत्र पनि छ र अब वडा नम्बर 9 भयो, वडा नम्बर 8 भयो, वडा नम्बर मैले अघि पनि भने 23, 24, 25, 28, 27 लगायत अब वडा नम्बर 1मा नारायणी सी बिचको छ, वडा नम्बर 1मै के अरे केन्द्रीय के देवघाटमा बस पार्क छ। यी सबै योजनाहरू विभिन्न वडाहरूमा छ। त्यसबाट हामी एकदम दुखी छौँ र अब महानगरपालिका योमा अलिक कडाइका साथ जानुपर्छ भनेर पनि हामी अगाडि बढेका छौँ र त्यो ढिलासुस्ती गर्ने, काम समयमा सम्पन्न नगर्ने, काम अल्पत्र पार्ने, त्यो चाहिँ अब लापरवाही गर्ने निर्माण व्यवसायहरूलाई महानगरपालिकाले एकदम कडाइका साथ हामी अगाडि बढेका छौँ। कार्यपालिकाबाट हामी निर्णय गरेर 14जना निर्माण व्यवसायलाई हामीले चाहिँ उहाँहरूलाई कारवाही गरेका छौँ र अरू बाँकीलाई पनि यस्तै खालको अल्पत्र पार्ने अरू आयोजनाहरूका सन्दर्भमा पनि तिनीहरूलाई पनि हामी यकिन गरेर उहाँहरूलाई पनि कारवाही गर्दैछौँ।
अब यो अलिकति
सुनिसकेका छैन, नसुनिकन यत्तिकै प्रतिक्रिया दिनु पनि त्यति राम्रो हुँदैन। जहाँसम्म महानगरपालिकाले हिसाब सार्वजनिक गरेन भन्ने त्यो कुरा चाहिँ मलाई जानकारीमा आयो। महानगरपालिकाले हिसाब सार्वजनिक गर्ने होइन, फाउन्डेसनको हिसाब त फाउन्डेसनले सार्वजनिक गर्नु पऱ्यो नि त। महानगरपालिकाले सार्वजनिक गर्नुपर्ने बेलामा हामी गरौँला। महानगरपालिकाले खर्च गरेको पनि होइन, महानगरपालिकाले सार्वजनिक गर्नुपर्ने पनि होइन, फाउन्डेसनले खर्च गरेको हो। हाम्रो सम्झौतामा बगाइदा हामीले जग्गा व्यवस्थापन गर्ने, अरू सहजीकरण गर्ने, स्रोत जुटाउने, निर्माण कार्य अगाडि बढाउने त विशुद्ध फाउन्डेसनले मात्रै हो। त्यसकारण त्यो हर हिसाब त महानगरपालिकालाई
उहाँहरूले नसकेर हस्तान्तरण गर्नुभएको फाइलहरू होइन, हरिसाबहरू, त्यसलाई प्रक्रियामा लाने काम चाहिँ महानगरबाट भएन कि भन्ने गुनासो।
एकदम महानगरपालिकाबाट प्रक्रियामा जाने कुरामा कहीँ कमी छैन। हामी सुरुदेखि नै भनौँ न, सुरुदेखि नै सुरुवाती सम्झौताको चरणदेखि हामी अब जग्गाको व्यवस्थापन गर्नेदेखि लिएर महानगरपालिकाले आफ्नो बजेट फाउन्डेसनलाई दिनेदेखि लिएर अनि अब प्रदेश सरकारसँग पनि ल सहयोगको लागि आग्रह गर्नेदेखि लिएर अनि फेरि महायज्ञ फाउन्डेसनले लगाएको होइन नि, महायज्ञ चितवनका सरकारवाला पक्षहरू, महानगरपालिकाको पनि त्यसमा संलग्नता, यहाँको चितवनवासीहरूको चाहिँ सक्रियतामा त्यो महायज्ञ आयोजना भएको थियो। त्यो महायज्ञबाट उठेको रकम पनि हामीले उठाएर फाउन्डेसनलाई चाहिँ हस्तान्तरण गरेका थियौँ। अब यहाँका चितवनवासी पचासौँ हजार नागरिकहरूले सहयोगहरू प्रदान गरिराख्नु भएको थियो। यसर्थ र अब महानगरपालिकाले गर्नुपर्ने समन्वयमा कहीँ पनि कमी गरेका छैन र अहिले उहाँहरूले काम नसकेर रोकिएको अवस्थामा पनि हामी जिम्मेवारी लिएर अगाडि बढाउँछौँ भन्ने कुरा महानगरपालिकाको तर्फबाट छ। अब उहाँले गरेको हरिसाबको त उहाँले नै सार्वजनिक गर्नु पऱ्यो नि त, के कसो
त्यो ऋणको कुरा छैन, ऋणको कुरा के हो? ऋण लिएर काम गर्ने भन्ने सम्झौतामा थियो तपाईँहरूको कि के हो?
ऋण लिएर भने त तपाईँ सम्झौता हेर्न सक्नुहुन्छ नि त, 11वटा बुँदा छन्, हेर्नुहोस् न त्यसमा छ कि छैन भन्ने कुरा तपाईँहरू आफै जानकारी पाउनुहुन्छ।
अलि बढी तपाईँलाई केही खालको यो रङ्गशालाको सवालमा चाहिँ ध्रुवसले मेयर साहबले चाहिँ त्यो जुन समन्वय गर्नुपर्ने खालको अलिकति दो चरित्र कुरा आयो भनेर त्यो खालको चाहिँ टिका टिप्पणी पनि भइरहेको छ। यसमा ठ्याक्कै तपाईँको भनाइ चाहिँ के हो?
अब कस्तो दोष चरित्रको कुरा हुन्छ त, योभन्दा गर्नुपर्ने एउटा मेयरले के हुन्छ र? यतिसम्म गर्न हाम्रो सम्झौतामा पनि छैन त गर्नुपर्ने आवश्यकता, तर पनि हाम्रो महानगरपालिकामा बन्दैछ एउटा गौरवको राष्ट्रिय गौरव, एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ, हामीलाई त गर्व महसुस भएर हामीले गर्नुपर्ने भन्दा कैयौँ गुणा माथि उठेर हामीले सहयोग गऱ्यौँ, सहजीकरण गऱ्यौँ नि त होइन। अहिले पनि यसरी अल्पत्र पर्दै गर्दा 18-18 करोड ऋण लाग्दै गर्दा सकेसम्म अब हामीले त तिर्न सक्ने कुरा भएन स्थानीय तहले त, अब सङ्घीय सरकारले गरोस् भनेर हामी एउटा इनिसिएसन लिएर अगाडि बढेको बढेको 1.5 वर्ष कति गरिएन होला भन्नु न। त्यहाँनिर त्यसको प्राविधिक मूल्याङ्कन, आर्थिक अब फाइनेन्सियल सारा चिजहरू गर्ने, अब समन्वय गर्ने मन्त्रालय, प्रधानमन्त्री कार्यालय अब पटक पटक फेरिनु भएको छ। सबैसँग जति आए जो आए गए पनि समन्वय र सहजीकरण त हामीले गरेका छौँ नि त।
अब अगाडि बढ्ला कि नबढ्ला मेयर साहब?
गर्नेलाई त अब अगाडि त त्यही त, अब ऋणको कुरा अब गाँठो त त्यही त हो। ऋण निर्माण कार्य अगाडि बढाउनलाई समस्या छैन, किनकि अहिले केन्द्रबाट बजेट विनियोजन भएको छ नि त। यो आर्थिक वर्ष सकिन लागिसक्यो, अब त्यो बजेट खर्च नहुने भयो, हामीलाई चिन्ता छ कि 22 करोड सङ्घबाट छ, 5 करोड प्रदेशबाट छ। मजाले त्यो निर्माण कार्य अगाडि बढाउन कुनै समस्या होइन यहाँनिर। मात्रै त्यो ऋण कसरी तिर्ने भन्ने कुराको एउटा कानुनी एउटा चाहिँ अप्ठ्यारो भयो होइन। अब त्यो चाहिँ हाम्रो सम्झौताभन्दा बाहिर गएर ऋण लाग्यो, अब त्यो ऋण राज्यले कसरी चाहिँ त्यसलाई चाहिँ सकार्ने र कसरी त्यसलाई अब निकास दिने भन्ने कुरामा हामी फेरि लागेका लागेछौँ, नलागेको कुरा पनि होइन। ऋण मेरो आफ्नो कुरा भन्नुहुन्छ भने ऋण नलाउनु पर्थ्यो भन्ने कुरा हो कि ऋण लाएर काम गर्नु हुन्थेन। यदि त्यो नगरेको भए अहिले मजाले काम अगाडि बढ्थ्यो नि त। यति मात्रै कुरा हो। अब यो तर पनि हामी यो कुरालाई पनि समाधान गरेर अगाडि बढ्नुपर्छ भनेर लागिराखेका छौँ। जहाँसम्म अब यो चाहिँ सरकारले पूर्णता पाइसके पछाडि अब चाहिँ पूर्ण मन्त्रीमण्डल बनिसके पछाडि केही हुन्छ कि भन्ने हाम्रो अपेक्षा छ। धन्यवाद।